कुरा गर्यो होइन।
पूर्वअर्थमन्त्री शंकर प्रसाद कोइरालाले सरकारले लक्ष्यअनुसार बजेट ल्याएको स्पष्ट पार्नु भएको छ। पूर्वअर्थमन्त्री कोइरालाले कांग्रेसप्रति संकेत गर्दै विपक्षी दलहरूले सरकारले ल्याएको बजेटबारे तल्लो स्तरमा झरेर टिप्पणी गरेको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। उहाँले 8% आर्थिक वृद्धि दर हासिल गर्ने, 5 लाख रोजगारीको अवसर सिर्जना गर्ने लगायतका बजेटको लक्ष्यलाई सबैले सकारात्मक रूपमा लिनुपर्ने धारणा पनि राख्नुभयो। बुधबार काठमाडौँमा आयोजित बजेट सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्वअर्थमन्त्री कोइरालाले विगतकै अर्थनीतिलाई निरन्तरता दिएर सरकारले बजेट ल्याउनु सबैभन्दा सकारात्मक पक्ष भएको पनि स्मरण गराउनुभयो। उहाँले भारत र चीन जोड्ने गरी पूर्व पश्चिम राजमार्ग जोड्ने लगायतका भिजन बजेटमा आएको भन्दै खुसी समेत व्यक्त गर्नुभयो।
बजेटका केही कुराहरू चाहिँ राम्रै छन्। वास्तवमा हामीले जसरी चाहिँ यो विपक्षी दलहरूले चाहिँ यसलाई धेरै नै यो चाहिँ तल्लो स्तरमा उत्रेर चाहिँ होइन जुन कमेन्टहरू आयो त्यो चाहिँ त्यति मलाई राम्रो लागेको छैन। निष्पक्ष हिसाबले भन्दाखेरि अब यसको सकारात्मक पक्षहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। जुन उद्देश्य यो बजेटले राखेको छ, जुन लक्ष्य राखेको छ, त्यो चाहिँ मेरो विचारले राम्रै हो, त्यो ठिकै छ। 8%को चाहिँ आर्थिक वृद्धि दर होइन, हाराहारी भन्नुभएको छ उहाँले, ठ्याक्कै 8 पनि भन्नुभएको छैन। अब 7.5 भए पनि त्यसलाई चाहिँ हामीले मान्नुपर्ने अवस्था हुन्छ। पहिलो वर्ष भएको हुनाले हाराहारी वर्षको रूपमा मान्दा पनि ठिकै छ। 5 लाख रोजगारी सिर्जना गर्ने भन्ने कुरा आफैमा होइन राम्रै कुरा हो बेरोजगारहरूको देशमा। र चाहिँ यो हामीले पर क्यापिटा इन्कम चाहिँ अब होइन 5 वर्षमा हाम्रो दोब्बर पार्ने अनि 30सम्ममा चाहिँ मध्यम स्तरीय चाहिँ आय भएको मुलुकको क्याटेगोरीमा लाने भन्ने जुन उद्देश्यहरू छन् यो राम्रै हो है भन्ने लागेको छ। र सबैभन्दा राम्रो चाहिँ यो बजेटको मैले देखेको चाहिँ यो नीतिगत निरन्तरता चाहिँ यसको सबभन्दा राम्रो प्रबल पक्ष हो। कि पहिले के थियो भन्दाखेरि चाहिँ यो चाहिँ 27 वर्षदेखि राज्यले जुन चाहिँ यो आर्थिक नीति र विकास नीति अवलम्बन गरेको थियो त्यसमा सारभूत हिसाबले चाहिँ रिभर्सल भएन, यसलाई उल्ट्याउने काम भएको छैन। यसमा चाहिँ जुन हाम्रो चाहिँ बजारमुखी अर्थतन्त्र होइन, त्यसपछि विदेशी लगानीलाई प्राथमिकता दिने, निजी क्षेत्रको चाहिँ भूमिका खोज्ने, त्यस्तै चाहिँ पुँजी बजारलाई मान्यता दिने, यी कुराहरू चाहिँ यो बजेटले मानेको छ।
पूर्वअर्थमन्त्री कोइरालाले बजेटले विदेशी लगानीलाई प्राथमिकता दिएको पनि स्पष्ट पार्नुभयो।